कुखुरा बोक्ने गाडीले चाहिँ बाइकवालालाई ठक्कर दिएर यहाँ गाडी आगो लगाइदिएको पनि ठाउँ यही हो होइन। टोलीहरूले। Welcome to my channel. म चाहिँ आज दुगोली, दुगोली त नभनौँ होइन, म ढुङ्गाबाट चाहिँ एकोरे एकोरे जान्छु। अर्को ठाउँ भनेको हर्साईको यात्रामा छु, जाली लिएर जाँदैछु। म चाहिँ अहिले ठ्याक्कै बुट्टा खोलामा आइपुगेको छु होइन। अब आजको यात्रा कस्तो हुन्छ हेरौँ होइन गाइज, कस्तो हुन्छ हजुरहरूलाई अवश्य देखाउनेछु है त। म चाहिँ यहाँबाट निक्लिसकेको छु। ट्र्याक्टर पनि सँग हुनुपर्ने हो। ट्र्याक्टर चाहिँ अब हाम्रो अब यो गाडीहरूसँग हिँड्नु सक्दैन नि त, त्यही भएर म चाहिँ अगाडि लागिसकेको छु। उताबाट आएर फेरि रानीवालाकै यात्रामा सामान लोड गर्नुपर्ने हुन्छ होइन। त्यस भए कारणले चाहिँ म अहिले निक्लिसकेको छु जाली लिएर। यता म चाहिँ अहिले कल्याणी मन्दिर आइपुगिसकेको छु है। देख्न सक्नुहुन्छ यो चाहिँ कल्याणी मन्दिर। यहाँ चाहिँ एकपल्ट कुखुरा बोक्ने गाडीले चाहिँ बाइकवालालाई ठक्कर दिएर यहाँ गाडी आगो लगाइदिएको पनि ठाउँ यही हो होइन। यहाँ अलिक बढी जस्तो दुर्घटना भइरहन्छ। र आज पनि बिहानै एक झमट हल्का पानी पर्ला जस्तो भएको थियो, पानी परे पनि थियो। अहिले घाम लागिरहेको छ, धामाधुमा पनि भइरहेको छ है। अब मोबाइलमा हेर्दा, वेदर हेर्दाखेरि मोबाइलमा लगातार पानी चाहिँ 50%, 40%, 35%, 60% देखाइरहेको छ होइन। अब के गर्छ हेरौँ। अहिले नि यसरी बर्खा लाग्यो झैँ पानी पर्न थाल्यो भनेदेखि असार साउनमा चाहिँ के गर्छ होइन, खेती गर्ने दिन्छ कि छैन थाहा छैन। ल है त। दामी छ क्या रोड चाहिँ होइन, सोलिड छ। यस्तै यस्तै स्ट्रेट बाटो भयो भने पो होइन, अलिक गाडी दबाउनु पनि आनन्द हुन्छ, खतरा हुँदैन। सब भारतीय बाइकहरू आएको छ यार। यसलाई चाहिँ भन्छ है सिस्नेरी, सिस्नेरी है त गाडी, सिस्नेरी। विमान बजार आइसकेको छु होइन। म चाहिँ अब तल्लो बाटो लाग्नुपर्ने हुन्छ है। गाडी घोडा के छ होइन, तल्लो बाटो लाग्नुपर्ने हुन्छ है। म चाहिँ जाली छ, त्यस कारणले गर्दाखेरि यो चाहिँ विमानको हाट लाग्ने ठाउँ है। ल विमान बजार चाहिँ यहीँ लाग्छ है। तर के बार लाग्छ? मङ्गलबार लाग्छ जस्तो लागेको थियो, सोमबार हो क्या अरे, थाहा छैन। मङ्गलबार लाग्छ कि बुधबार लाग्छ त्यो पनि थाहा छैन मलाई भाइ। त्यो भएर चाहिँ मस्त बसिरहेको रहेछ, खाना खाएर बस्यो होला होइन। है साथी, यो म चाहिँ विमान क्रस गरिसकेको छु। म चाहिँ अहिले बथान चौरी पनि क्रस गरिसकेँ है। ल दामी छ नि त बाटो यार। बाटो त यो हो नि त। बाटोबाट त्यस्तो हुनु पर्यो यार, दामी छ दामी। हुन त सम्म ठाउँ पनि चाहियो नि त होइन, रोड दामी हुनुको लागि त। अब पहाडमा यस्तो सजिलो राम्रो बाटो खोजेर त कहाँ पाइनु। अब जस्तो भूगोल अनुसार बन्ने त हो नि बाटो त होइन, सबैसँग यस्तै हुन्छ भन्ने त हुँदैन। तर बाटो यहाँको चाहिँ बबाल छ है, ल देख्न सक्नुहुन्छ। दामी है गाइस, दामी।
दामी दामी बबाल छ गाइस बाटो चाहिँ। देख्न सक्नुहुन्छ। काउसे आइपुगेँ है। म चाहिँ अहिले काउसे आइसकेको छु। बाटो चाहिँ बबाल छ है गाइस, बाटो चाहिँ बबाल छ। अहिले तल्लो रानीबास पनि आइसकेँ है त। ल तल्लो रानीबास पनि आइसकेँ। आज पनि पानी पर्ने एकदम ठुलो योग रहेको जस्तो छ है गाइस। ल हेर्न सक्नुहुन्छ, यतातिर चाहिँ पानी आएर नि रहिसकेको जस्तो छ है रोडतिर हेर्दाखेरि। भनेदेखि फेरि पनि आउला जस्तो छ है त पानी चाहिँ। ल मौसमले चाहिँ त्यस्तो जनाइराखेको छ, पानी आउँछ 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 भनेर जनाइराखेको छ है त। ल म चाहिँ अहिले चन्दनपुर प्रवेश गरेँ है। ल चन्दनपुर चन्दनपुर प्रवेश गरिसकेँ। यहाँ पनि छ बबाल बाटो चाहिँ होइन, तोप तोप छ यहाँ पनि। दामी छ क्या दामी यो बाटो पनि होइन। यो त भित्र पुरै आर्मी ब्यारेक हो, हेर्न सक्नुहुन्छ। दामी दामी तरिकाले ल साथीहरू। दामी हरियाली होइन, हेर्नु सक्नुहुन्छ। न्यानो मौसम भइरहेको अवस्था छ अहिले चाहिँ है त। चाहिँ अहिले जगाडीको यात्रामा हिँडिसकेको छु होइन। म चाहिँ झुगाबाट चाहिँ टक्क एक कोरै एक कोरै उता पुल नतरिकन चाहिँ, कमला पुल नतरिकन चाहिँ एक कोरिया बाटो लागिसकेको छ है। दामी रहेछ ल बाटो। जगाडी टाढीको यात्रामा छु अहिले चाहिँ। जगाडी 13 किलोमिटर यहाँबाट होइन। हेर्दै जाउँ ल अब यात्रा कस्तो हुन्छ है त अब मेरो। रोड सानो भयो नि जोस बाटो चाहिँ दामी छ है ल, किनभने यो बाटो अलिक गाडी कम कम हिँड्छ, त्यही भएर पनि होला त्यस्तो खास चाहिँ खाल्टाखुल्टी बिग्रेको रहन्छ। दामी छ बाटो ल। फुटबल ग्राउन्ड पनि खतरा रहेछ ल।
दामी दामी। खुट्टेपानी 1 किलोमिटर रे ल साथीहरू, ल खुट्टेपानी भन्ने ठाउँ पनि रहेछ यहाँ। जङ्गलको छेउै छेउ छ यो चाहिँ, गाछै गाछ हेर्नु सक्नुहुन्छ। यहाँ दामी खालको बाछो रहेछ। चाहिँ कालापानी क्रस गरेर पनि म चाहिँ यो कमलाको किनारै किनारै हिँडिरहेको छु है, कमला खोलाको हेर्न सक्नुहुन्छ। दामी छ है, दामी रोड चाहिँ, तर त्यो के गर्नु गाडी खास चाहिँ त्यति हिँड्दो रहेनछ। यतातिर जस आँप चाहिँ खत्रै फल्छ क्या। यता हुने भनेकै बढी जस्तो आँप लिची, लिची भन्दा नि आँप बढी हुन्छ क्या अरे होइन। जङ्गल डेन्जर। यस्तोमा के गर्छ, पसल गर्छ क्या अरे। ल है त ल ल गाइस, म चाहिँ अहिले यहाँ जगाडी आइपुगिसकेको छु होइन, जगाडी आइसकेको छु है त। यहाँबाट कति तल छ हेरेर जाउँ, पिचै पिच भनेको छ, अब कति तल छ होइन। दामी दामी घरहरू बनिसकेको छ यता पनि होइन। बाँस काटेर राखेको छ, यो बेच्ने बेला आयो होला होइन सायद। घाम लाग्नु सकेको छैन अहिलेसम्म होइन, मौसमको अवस्था यस्तो छ। मिला हिमाली चोक, ल यहाँसम्म चाहिँ हिमाली चोक, यहाँसम्म पिच चोकको चाहिँ होइन। अहिले चाहिँ यता पनि पिच भइसकेको अवस्था रहेछ। ल आमामा ट्र्याक्टर पनि मान्छे छ त्यहाँ। यता नि पिच हुन लागिसकेको रहेछ है ल। यता नि पिच हुनुको लागि चाहिँ पुरै बेस उचाइसकेको रहेछ है त। ल गाइस, ल यता पनि विकास हुँदो रहेछ है त। ल आमामा ल ठिक छ, ल ठिक छ, गर्नुपर्छ होइन।
गर्ने पर्यो नि। घोडा क्या? चालेर हिँड्दा छ यार। साथीहरू, म चाहिँ मरघट्टी आँखीबेर खोला भन्ने ठाउँमा पुग्नुपर्ने छ होइन। मरघट्टी आँखीबेर खोला यतातिर नि पिचको एकदम पिचको काम, पिचको लागि एकदम तीव्रता दिइराखेर छ कामहरू होइन। मरघट्टी आँखीबेर खोला साथीहरू, शीतल छ है, शीतल मौसम चाहिँ। गाडी कटेर मरघट्टी पुग्नु पर्ने छ आँखीबेर खोला होइन। दामी दामी बाटो चाहिँ दामी भइसकेको रहेछ होइन। यो पिचै पिच भएपछि त धेरै सहज भयो नि यताको जनताहरूलाई पनि होइन। यो पिच भएपछि अब गाडीहरूको चलपल भएपछि अटोमेटिक यहाँ बिजनेस व्यापारको पनि अलिकति चहलपहल बढ्छ होइन। फेरि पानी पर्ला जस्तो छ। तर्कायो गाडी त। हँसाउँछ टोलीहरूले। ओ, कसले बोकिरहने काँधाले हुन्छ, काँध चाहिँ काँधै हालेको त्यो पनि। आमामामा, यो खोलामा चाहिँ के कजै हालेको यार। खासै भएन जस्तो लाग्यो यार गाइस। यहाँ त फुलै हुनुपर्ने हो जस्तो लाग्छ। ठाउँ चाहिँ थाहा छैन होइन, तर आँखीबेर खोला जाने बाटो चाहिँ यही हो भनेको छ होइन। तर बाटो चाहिँ धम्माधम बन्नु लागेको रहेछ है। हेर्नु सक्नुहुन्छ, यो चाहिँ दुबेल खोला नि तलै जस्तो लाग्यो मलाई त्यहाँ। दुबेल त उता पारी हो होइन। तर केही छैन ल, आयो। गाडी चाहिँ फर्किसकेँ होइन। जाली अनुहार ठाउँमा अप्ठ्यारो छ, त्यस कारणले गर्दा भिडियो नि बनाउनु पाइएन। त्यस कारणले गर्दाखेरि चाहिँ ल, भिडियो कस्तो लाग्छ भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला है त। ल, म चाहिँ फर्किसकेको अवस्थामा छु ल।